मर्यो। देखिस, फेरि मर्यो। कस्ता कस्ता टिकेनन् चन्द्रेसँग खोपी खेल्ने।
चन्द्रे, पेट कुइँ कुइँ गरिरहेको थियो।
ल ल रुन नखोज, आज म तिमीहरूलाई भुन्टे दाईको पसलमा टन्न खाजा खुवाउँछु। हिँड केटा हो,
जाउँ जाउँ जाउँ।
बस केटा हो।
कस्तो भोक लागिरहेछ, छिटो मगा न।
हतार नगर न, हतार नगर। ओ साउजी, के के पाएछ ल्याउनुहोस् त भट्टाभट, आज मजाले खाने भयो।
खाइस मरा, पहिला पुरानो हिसाब किताब गर्न अनि बल्ल खालास।
ए साउ, पैसाको तिमी चिन्तै नगर न, आज चन्द्रेसँग टन्न पैसा छ। पुरानो पनि चुक्ता हुन्छ, नयाँ पनि चुक्ता हुन्छ। बरु के के पाएछ छिटो ल्याउ न, कस्तो भोक लागेछ, टन्न खाउँ भनेको, छिटो ल्याउ साउ।
खाओ बजिया खाओ,
ए चम्चा सम्चा
खा
साउमारा हो, मजाले खाओ।
चाहिन्न।
बज्याओ खा।
देखिस्, चन्द्रेले भनेको छु नि तिमीहरूलाई।
त्यो चन्द्रे बजियालाई आज भेटौँ मात्रै, त्यसको पिँडोलाको मासु झार्न सकेन भने कता गएछ त्यो बजिया आज?
बुढाले बारी खन्नु भनेको थियो, मासु केटा भाग भाग।
ओए ओए, हिजो पनि मेरो पैसा बाँकी छ हेर। बज्याहरू सधैँ फोकटमा खाएर भागेका छन्, मार्ने नै भयो नि यिनीहरूले त।
होइन, त्यो बजिया कता गएछ?
कता जानु नि, यी यता गयो। बज्याहरूले मेरो खाजा जति सित्तैमा खाएर भागिसके। तिमीलाई पनि यही बेलामा आउनुपर्छ कि अलिकति चाँडो आउनु कि अलिकति ढिला आउनु? बुढा पनि खत्तमै छन् भने।
किन, के भयो र?
के हुनु नि, पहिलाको पनि 300 रुपियाँ बाँकी थियो, आज सबै पैसा दिन्छु भनेको थिएँ, भर्खर आएर खाजा खान बसेको थिएँ, त्यही बेलामा तिमी आइपुग्यौ, तिम्रो डरले भागे। अब खैल्यो पैसा।
ठिकै छ बाबा, पैसा त दिउँला, तर त्यो चन्द्रे बजिया भेटियोस् मात्रै। त्यो 300 रुपियाँको बदला त्यसलाई 300वटा सुम्ला उठाउन सकिनँ भने मैले जानेको छु। त्यसलाई खेत खन्न जा भनेर पठाएको त यसरी डुल्दै डुल्दै पो हिँड्दो रहेछ त्यो बजिया। त्यसलाई त मैले भेटौँ मात्रै, यसलाई आज मैले भेटौँ मात्रै, मैले जानेको छु यसलाई।
अब बुढाले मार्यो। होइन हौ, के टल्ल परेर हेरेको? आफूलाई चाहिँ यहाँ खेत खन्दा खन्दा भोकले गानो जाला जस्तो भइसक्यो। खाजा लिएर आउला भनेको त खाली त्यो कुहिएको अनुहार देखाउनु पो आउँदो रहेछ बुढा।
चन्द्रे आइज, मैले खाजा लिएर आएको छु, आइज। ल खा। चन्द्रे, त साँच्चै भन् त, बिहानदेखि खेत खनिरहेको थिइस्?
अनि के त, खेत नखनेर खोपी खेलेको देख्यौ? आँखा त तगडा छ त तिम्रो बुढा।
आफ्नो चाहिँ खेत खन्दा खन्दा हातभरि ठेला उठ्न आँटिसक्यो। ल हेर बुढा।
चन्द्रे नरिसा न, मैले तँलाई कहाँ नराम्रो भनेको छु र? तँ जस्तो छोरा पाउनु त भाग्यमा लेखेर ल्याउनु पर्छ।
मेरो ऋण नतिर्ने होइनस् त?
मालिक, मेरो छोराले कतारबाट पैसा पठाउन साथ म तिरिहाल्छु। के गर्नु, त्यसले पनि राम्रो काम पाएनछ। यो गरिबको सम्पत्ति भनेको नि त्यही दुई टुक्रा जग्गा हो। यो गरिबमाथि अन्याय नगर्नुहोस् हजुर, म कहाँ जाउँ?
हे, त्यो चन्द्रले पोल्ला नपोल्ला थाहा छैन, तर यो चन्द्रले अवश्य पोल्छ।
आइया मरे।
एकचोटि भन्छु, दोहोऱ्याउने बानी छैन। बुढाबाको धनी पूर्जा फिर्ताले। हिँड्नुहोस् बा।